नमस्कार, म अर्जुन गेवाली। अहिले विभिन्न सञ्चार मिडिया सामाजिक सञ्जालमा एउटा धारणा अगाडि आएको छ। त्यो कस्तो धारणा आएको छ भने भारतको राष्ट्रिय स्वयंसेवक सङ्घका अध्यक्ष मोहन भागवत र नेपालका राजा ज्ञानेन्द्र विक्रम शाहबीच योगी आदित्यनाथको सामिप्यमा उहाँहरूबीच कुरा भएको र मोहन भागवतले नेपाल र भारत सांस्कृतिक रूपमा एउटै जस्तो भूमि रहेको र अखण्ड भारतको निमित्त सहयोग गर्न उहाँले आग्रह गरेको, त्यसलाई राजाले अस्वीकार गरेको र त्यस घटनापछि आदित्यनाथले माफी मागेको भनेर आएको छ। यो अत्यन्त यस्तो कुरा हुँदैन के कूटनीति लेभलमा, किनभने अब यस्तो यो सामाजिक सञ्जालमा आएको अब यस प्रकारको धारणालाई के भन्दा तथ्यगत कुरामा नपुगिकन अब जुन रूपमा यो धारणालाई अब अहिले विभिन्न मिडियामा यसमा पनि सबभन्दा त के भन्दा कतिपय अत्यन्त सम्मानित व्यक्तित्वहरूले पनि यो धारणालाई सत्यता मानेर मिडियामा बोलिदिँदाखेरि यसले एउटा भ्रम सिर्जना गर्छ। किनभने कूटनीतिक लेभलमा जस्तो हामीसँग सैद्धान्तिक विमतिहरू छन्, हामीसँग आफ्ना अब राष्ट्रको सीमा हुन्छ, धर्म संस्कृतिको सीमा हुँदैन, अब त्यो हाम्रा मान्यताहरू आफ्नो ठाउँमा छन्। तथापि अब भारतको बीजेपीलाई गाइड गर्न सक्ने र आफ्नो नियन्त्रणमा लिन सक्ने र बीजेपीसँगको कन्फ्रन्टेसन पावर एक्सर्साइजमा केन्द्रमा रहेको राष्ट्रिय स्वयंसेवक सङ्घको अध्यक्षले अब यसरी तपाईँको के भन्दा सिधै चाहिँ यस्तो कुरा चाहिँ गर्दैनन्, होइन, यस्तो कुरा चाहिँ सिधै चाहिँ गर्दैनन्। र अब यो कुरा के भन्दा गलत कुरा हो, किन कूटनीति लेभलमा यसरी चाहिँ हुँदैन कुरा है। यो एउटा लेभलमा कुरा गर्ने तह एउटा तपाईँको के भन्दा लेभलका व्यक्तित्वहरू बिचको बसाइमा भनेको यो चिया गफ गरे जस्तो होइन। त्यसैले हाम्रा प्रबुद्ध व्यक्तिहरूले यस प्रकारको विषयलाई लिएर जो त्यसलाई तथ्यगत मानिदिने र अब प्रोपेगन्डा गर्नेहरूले त त्यो गर्नु अस्वाभाविक हो, त्यसलाई चाहिँ नमानौँ। किनभने अब एक थरी त्यो प्रोपेगन्डाको लागि त्यस्ता कुराहरू चाहिँ ल्याउँछन् त्यो। तर अब अलिकति प्रबुद्ध व्यक्तित्वहरूले यस प्रकारको अभिव्यक्तिमा तथ्यता हुँदैन भन्ने कुरा मनन गर्नुपर्ने कुरा हो। किनभने कूटनीति लेभलमा एउटा सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तित्वहरूको लेभलमा यस किसिमले कुरा चाहिँ हुँदैन। त्यसैले अब जहाँसम्म नेपालको हिन्दुत्व र भारतको हिन्दुत्वको रूपबाट राजनीतिमा केन्द्रमा आएको बीजेपी र आरएसएसको विषय छ, त्यो विषयमा धेरै चाहिँ अब के भन्दा धेरै कुराहरू बाहिर आएको हुनाले अब अहिले खासै त्यही पुराना कुराहरूलाई हामीले दोहोऱ्याइराखेर धेरै टिप्पणी गर्न जरुरी चाहिँ छैन। किनभने नेपालमा राजतन्त्र भारतीय जनता पार्टीले चाहँदैन। यो कुरामा अत्यन्तै तपाईँहरू चाहिँ के भन्दा क्लियर हुनु होला। जस्तो मेरो आज एकजना गिरिजाप्रसाद कोइरालासँग नजिक रहेर काम गर्नुभएका, कतिपय कुरा त अब सेक्रेसी पनि हुन्छ, संयोगले मैले यो भिडियो बनाउनुभन्दा अगाडि उहाँसँग बानेश्वरमा भेट भयो। भेट भएपछि ल एकजना साथीले आग्रह गर्नुभयो र हामी बस्यौँ। उहाँका आफ्ना अनुभूतिहरू अब कोइरालासँग कुरा गर्दाका उहाँसँग बसेर काम गर्दाखेरिको उहाँले जुन अनुभव बताउनु भयो, यसै सन्दर्भमा बीजेपीको प्रसङ्ग पनि आयो। बीजेपीको प्रसङ्ग आयो। त्यसपछि उहाँलाई गिरिजाप्रसाद कोइरालाले सोध्नुभएछ, होइन यो अटल बिहारी वाजपेयीसँग म कुरा गरेर आएँ, यो भारतीय जनता पार्टी भनेको के हो, कुरा चाहिँ हिन्दुत्वको गर्छ भने उहाँले जवाब दिनुभएछ कि तपाईँसँग राजा फाल्ने कुरा गरे वाजपेयीले, कसरी थाहा पाउनुभयो भनेपछि उहाँले यो समाचार स्रोतको कुरा नगर्नुहोस्, अब यही कुरा गरे होला नि मैले भनेपछि त्यसपछि यो विषयमा अझ बुझ्नुहोस् त भन्नुभयो। भनिसकेपछि नेपालमा एउटा बीजेपीको विङ रहेछ, उहाँले आज त्यो कुरा खोल्नुभयो त मलाई पनि थाहा थिएन। त्यो बीजेपीको विङ जो अमेरिकन लबीसँग जोडिएको छ, लालकृष्ण आडवाणीलाई प्रधानमन्त्री बनाउनको निमित्त उसले अमेरिकामा लबिङ गरिरहेको रहेछ र माओवादीको कनेक्सन पनि त्यही अमेरिकन लबी, नेपालको दरबार हत्याकाण्ड गराउने डिप स्टेट घेरा र त्यो अमेरिकन लबीसँग माओवादीको कनेक्सन र दरबार वरिपरिको पनि ठ्याक्कै त्यही लबीसँगको माओवादीको कनेक्सन रहेछ। र ठ्याक्क मलाई उहाँले यो कुरा भन्दाखेरि याद आयो, त्यति बेला एउटा प्रपगन्डा गरेका थिए नि लालकृष्ण आडवाणीले पशुपति से तिरुपति तक रेड करिडोर भन्ने, उहाँले भन्नुभयो यो अमेरिकन कोणबाट आएको हो। त्यसले यहाँ जो एउटा आरएसएसको विङ छ पश्चिमाहरूले चलाएको, जो आडवाणीसँग पनि निकट छ, अब त्यो आरएसएसभित्र पनि त्यो प्रभावशाली छ अमेरिकन विङ, उसको नेपालमा राजतन्त्र होइन, होइन, उसको नेपालमा प्राथमिकता के भन्दा राजतन्त्र चाहिँ होइन होला। तपाईँको अब जस्तो शङ्कराचार्य मठका पीठाधीशहरू, गोरखपुरको गोरखनाथ मठ जहाँबाट योगी आदित्यनाथ उत्तर प्रदेशको मुख्यमन्त्री समेत बन्नुभएको छ, उहाँहरूको चाहना हुनसक्छ होइन। अब त्यहाँभित्रका विभिन्न विङहरूमा नेपालमा राजतन्त्र रहोस् भन्ने चाहना त्यो विङको हुनसक्छ, तर उहाँहरू निर्णायक चाहिँ होइन। उहाँहरू निर्णायक किन होइन भने मैले यसभन्दा अगाडि पनि तपाईँहरूलाई भने, जस्तो योगी आदित्यनाथजी नै मुख्यमन्त्री भइसकेपछि नेपाल त उहाँ आउन सक्नु भएन होइन। हिजो हिन्दू सम्राट घोषणा गर्न भनेर नेपाल आएको, उहाँ मुख्यमन्त्री भइसकेपछि त आउन सक्नु भएन, किन उहाँलाई त्यो आउने अधिकारै छैन होइन। उहाँले अब त्यो आरएसएस या बीजेपीको त वेस्टर्न घेरा क्रस गर्नुभयो भने त्यहाँबाट उहाँलाई झन् त्यो पावरबाट किक आउट गरिदिन्छ। त्यसले त्यो पेरिफेरीको घेराभित्र नै उहाँका सीमित आफ्ना मूल्य मान्यता, आफ्ना अधिकारका कुराहरू कतिसम्म पर जाने, कतिसम्म नजिक आउन सकिन्छ, त्यो भनेको त्यही पेरिफेरीको बिचमा छ होइन। त्यसले मैले यति पृष्ठभूमि तपाईँहरूलाई चाहिँ ल्याएको किनभने बीजेपीको प्रश्न छ आरएसएसको नेपालमा राजतन्त्र उसको प्राथमिकताको विषय होइन, होइन, प्राथमिकताको विषय पनि होइन। अब उनीहरूले यत्रो लगानी लगाएर नेपालमा के भन्दा राजतन्त्र फालिसकेका छन्, उनीहरूले ल्याएर ल्याइने पनि होइन। अब राजतन्त्रको विषय के हो भन्दा विवादरहित रूपमा यो एउटा छ, राजाले पार्टीसँग कन्फ्रन्टेसन गर्न खोज्या होइन क्या, होइन। तपाईँको जस्तो एउटा संस्कारबाट आएको हुन्छ, राज संस्था भनेको एउटा परम्परावादी लामो संस्कारबाट आएको, उहाँहरूलाई आफ्ना कुराहरू खुल्ला रूपमा बोल्न पनि गाह्रो। जस्तो राजनीतिक पार्टीको नेतालाई पो एउटा सभामा गयो, अब आज मिलेको छ, भोलि त्यसको चाहिँ तथानाम उसले चाहिँ के भन्दा त्यसैको आलोचना गरेको छ, अब त्यो पार्टी नेताहरूलाई चाहिँ त्यो हुन्छ। तर अब एउटा मर्यादित संस्थाको लिगेसी बोकेको प्रतिनिधिलाई त्यसरी बोल्न मिल्दैन होइन, मिल्दैन र उहाँहरू बोल्नुहुन्न पनि। अब उहाँहरूले नबुझेको कुरा त होइन, किनभने हिजो अमेरिकनले ल्याएको बेबी किङ र इन्डियनले ल्याएको कल्चरल किङ त राजाले अस्वीकार गरेको त छ नि त होइन। जस्तो यो खालको तपाईँको विचार सम्प्रेषण जसले गर्यो, अब मोहन भागवत र राजा ज्ञानेन्द्र बीच कुराकानी भएको र अब त्यो नेपाललाई एउटा अखण्ड भारतको रूपबाट सांस्कृतिक रूपबाट हेर्नुपर्ने उनको प्रस्तावलाई राजाले अस्वीकार गर्नुभयो, आदित्यनाथले माफी माग्नुभयो भन्ने कुरा यी बाहिर बनावटी कुराहरू ल्याएका। जस्तो यो दरबारको एउटा डिप स्टेट घेरा यसरी खेल्छ। जस्तो एउटा तपाईँको एक बीपी कोइराला राजालाई भेट्न भनेर जानुभएछ, दरबारबाट राजालाई बोलावट भएपछि त्यति बेला तपाईँसँग सहमति असहमति आफ्नो ठाउँमा छ। जस्तो बीपी कोइरालाको राजनीतिसँग व्यक्तिगत रूपमा म सहमति राख्दिनँ, मैले त बीपी बाइबल काङ्ग्रेस भन्ने डकुमेन्ट नै अब यस विषयमा इतिहासका विद्यार्थीका निमित्त अन्तर्पुस्ता हस्तान्तरण चाहिँ तपाईँको चाहिँ मैले तयार गरेको छु। तर अब देशको प्रधानमन्त्री भइसकेको व्यक्तित्व राजालाई भेट्न जाँदाखेरि तपाईँको पोसाक मिलेन भनेर गेटबाट फर्काइदिएछ। त्यो के भन्दा कन्फ्रन्टेसन ल्याइदिने क्या होइन, राजा र दलको नेतृत्वको बिचमा कन्फ्रन्टेसन ल्याइदिने। यस्तो तपाईँको यो अहिले देखेको होइन, दरबारको घेराले लामो समयदेखि यसरी खेल्दै आएको छ, यसरी खेल्दै आएको छ। र अब यहाँ के छ भन्दा त्यो घेराबाट चलेकालाई फेरि अब यहाँको मिडिया पनि त्यही किसिमले फिट गरेको छ, पत्रकारहरू पनि त्यही किसिमले फिट गरेका छन्, अन्तर्वार्ता लिने अन्तर्वार्ताकारहरू पनि त्यही किसिमले फिट गरेका छन् र उनीहरूले फेरि त्यही किसिमका मान्छेहरूलाई ल्याइदिन्छन् र त्यो के भन्दा बहस चलाइदिन्छन् कि राजा र दलको बिचमा कन्फ्रन्टेसन ल्याउने, होइन। त्यसैले राजा विवादित रूपमा आउनुहुन्न एउटा। नम्बर 2, वास्तवमा जसरी दरबार हत्याकाण्डपछि त्यति बेला डाक्टर केशरजङ रायमाझी, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई जस्ता परिपक्व नेतृत्व रहेको हुनाले त्यो घटनालाई उहाँहरूले अधिराज कुमार ज्ञानेन्द्रलाई राजा बनाएर सेफ ल्यान्डिङ गर्नुभयो। अब 62-63 को तपाईँको त्योभन्दा पनि नियन्त्रण बाहिर गयो। मलाई लाग्छ त्यति बेला त अब राजा ज्ञानेन्द्र विक्रम शाह र युवराज धीराज पारसलाई त पुरै राक्षसीकरण गरिएको थियो, होइन। र त्यसलाई सुरक्षित सेफ ल्यान्डिङ चाहिँ गिरिजाप्रसाद कोइरालाले गराएको। हेर्नुहोस् है, बसर अल असदको अवस्था अथवा शेख हसिना वाजेदको अवस्थामै पुर्याउने सिचुएसनमा पश्चिमा इन्डो पश्चिमा शक्तिले चाहिँ लगेको हो। त्यहाँनिर अत्यन्त सुझबुझपूर्ण रूपमा सेफ ल्यान्डिङ चाहिँ त्यो नेतृत्वले गरायो राजालाई। अब यो विदेशी शक्तिलाई मन परिरहेको छैन, किनभने उनीहरूलाई त सधैँ राजा र दलको बिचमा कन्फ्रन्टेसन ल्याएर अब तपाईँको खेल्न चाहिँ सहज थियो। राजा यहीँ बसिदिइसकेपछि त अब त्यो कन्फ्रन्टेसन त रहेन, दल र राजाको बिचमा खेल्ने ठाउँ त रहेन। त्यसकारण त्यो एउटा दल र राजाको बिचमा कसरी कन्फ्रन्टेसन ल्याउने भनेर एउटा यो दरबार वरिपरिको डिप स्टेट र यो अहिले सेना वरिपरिको एउटा घेरा चाहिँ नि यसमा क्रियाशील छ। यसमा विभिन्न पात्रहरूलाई उनीहरूले राजाको ब्यानरमा, संवैधानिक राजतन्त्रको ब्यानरमा, सक्रिय राजतन्त्रको ब्यानरमा, राजाको ब्यानरमा उनीहरूले पार्टीलाई गाली गराउँदै यसरी ल्याएका छन्, किनभने पार्टीको हातमा केही पनि छैन। अहिले यहाँ प्रचण्ड, शेरबहादुरजी र ओलीजी एकै ठाउँमा आएर राजतन्त्र भने पनि राजतन्त्र पुनर्स्थापना हुने के भन्दा आधार के त? तपाईँले भन्नुहोस् ल। अहिले शेरबहादुरजीले पनि एकछिनलाई मान्थ्यो, शेरबहादुरजीले पनि राजा चाहिन्छ भन्नुभयो। ल कङ्ग्रेसले महासमितिबाट निर्णय गर्यो, ल नेकपा एमाले पनि गर्यो र माओवादी केन्द्रले पनि गर्यो, भएका सबैले गरे। तर अब राजा आउने मार्ग के हो त? प्रश्न त त्यहाँ हो नि त। त्यसले राजा त प्रश्न छ नि, राजा त के छ भन्दा सेनाले छोडिदियो गयो राजा, पार्टीको हातमा त केही पनि थिएन। नन्दप्रसादको लास जलाउन नसक्ने हैसियत भएको पार्टीको यो त के भन्दा त्यही घेराभित्रका पात्रहरूले एउटा जिम्मेवारी लिएको कुरा हो। जस्तो कम्बोडियामा अब लोन नोल उसले पोलपोटले फाले त होइन नि त, राजा त के भन्दा सेनाले नै कु गरेर फाल्यो। तर अब पोलपोटको सशस्त्र क्रान्ति भएको हुनाले अब गणतन्त्रको आइकन के भन्दा त्यति बेला सिआइएले पोलपोटलाई बनायो, नेपालमा प्रचण्डलाई बनायो, फरक त त्यति मात्रै त हो, त्योभन्दा बढी फरक त केही पनि छैन। त्यसले एउटा यो छ, त्यसैले राजाको दलसँगको कन्फ्रन्टेसन होइन यो। काङ्ग्रेस एमाले माओवादी पङ्क्तिले बुझ्नु जरुरी छ। त्यसकारण त्यो अब एउटा केही पनि नभएको राजालाई गाली गरेर अब हिजो ठुला भएका अब उनीहरूलाई अहिले के भन्दा त्यो देखाउने ठाउँ छैन। त्यसैले त्यो राजा देखाएर यो आफ्ना कमजोरीहरू कसैले पनि ढाकछोप नगरे हुन्छ, होइन। यो यसमा चाहिँ पार्टी नेतृत्वले यो कुरा बुझ्न जरुरी छ, नयाँ पुस्ताले पनि यो कुरा बुझ्न जरुरी छ। मैले भने यो राजा र पार्टीको बिचमा कसरी कन्फ्रन्टेसनमा खेल्छन् भन्ने कुरा, जस्तो अब अहिले उनीहरूको सङ्कट चाहिँ के भयो भन्दा पार्टीबाट उनीहरूले जुन खालको अपेक्षा गरेका थिए नेपाललाई एउटा नियन्त्रित, जस्तो इन्डियाले चाहेको नियन्त्रित अस्थिरताभित्र भुटान मोडल अहिले सिक्किमै बनाउन नसक्ने हुनाले पश्चिमाहरूले चाहेको अनियन्त्रित अस्थिरताभित्र यहाँ एउटा द्वन्द्व सिर्जना गरेर युक्रेनको जस्तो सैन्य क्याम्प अथवा तपाईँको आफ्नो सैन्य बेस क्याम्प निर्माण गर्ने एउटा अशान्तिको नाममा सैन्य बेस क्याम्प निर्माण गर्ने चाहिँ के भन्दा पश्चिमाहरूको चाहना, इन्डियनहरूको नियन्त्रित अस्थिरताभित्र नेपालको रक्षा र परराष्ट्र आफ्नो नियन्त्रणमा राखेर नेपाललाई आफ्नो अनुकूल गाइड गर्ने इन्डियनहरूको चाहना। अब यो दुईटा बिचका राजनीतिक परिवर्तनहरू हुन् अहिलेसम्मका, होइन। अब त्यो त तपाईँको के भन्दा राजा फाल्दा पनि हुन सकेन। 46 सालमा त्यो कोसिस गरे, त्यो पनि हुन सकेन। अब 28 सालमा राजा महेन्द्रको हत्या गरेर, किनभने त्यहाँ पार्टी र दल एक ठाउँमा आउँदै थिए, त्यो थाहा पाइसकेपछि महेन्द्रको हत्या गरे। त्यसपछि खेल्न खोजे, त्यो पनि सम्भव भएन। 36 सालमा फेरि दल र पार्टी एक ठाउँमा आउन लायो बीपी कोइराला फर्केर आइसकेपछि। त्यहाँनिर फेरि जन्मसङ्ग्रहमा इन्डियनहरू खेलिदिए, त्यहाँनिर पनि एक ठाउँमा उनीहरूले सकेनन्, किनभने बीपीले जन्मसङ्ग्रहलाई स्वीकार दिइसकेपछि बीपीलाई उकास्न पनि गए, जन्मसङ्ग्रहमा धाँधली भएको छ तपाईँले किन स्वीकारेको भनेर। अब बीपीले त्यो कुरा बुझिसक्नु भएको थियो, अब किनभने त्यही इन्डियन अमेरिकन मान्छेहरू हो उकास्न जाने त, होइन। अब त्यहाँ पनि उनीहरू खेल्न सकेनन्। 46 सालमा उनीहरू खेल्न खोजेका थिए, त्यहाँ पनि उनीहरू खेल्न सकेनन्। अब दरबार हत्याकाण्डपछि उनीहरू खेले, त्यसमा खेले। अब एकछिनलाई अधिराज कुमार ज्ञानेन्द्र विक्रम शाहलाई राजा बनाइए पनि उहाँलाई पुरै राक्षसीकरण गरियो। अब उहाँको माघ 19 को कदम पनि गलत थिएन, किनभने पार्टीले चुनाव गराउन नसकेको अवस्था, त्यो स्थितिमा उहाँले 3 वर्षको लागि लिनुभएको थियो, होइन। अब त्यो पनि अब त्यहाँनिर खेलिदिए, होइन, त्यहाँनिर खेलिदिए। उहाँले राणाभाटलाई प्रधानमन्त्री बनाएर एउटा डिल पनि गर्न खोज्नु, त्यहाँ राजाकै मुख्य सचिव खेलिदिए, होइन। अब यसरी खेलिदिन्छन् क्या दरबारका घेराहरू, होइन, यसरी खेलिदिन्छन्। आखिर त्यो त राजालाई नै थाहा रहन्छ। त्यसैले यो खालको घेराले यस्तो खालको प्रोपागन्डा गरिदिन्छ। यो अहिले जो राजा र आदित्यनाथ मोहन भागवतबीच भेट भयो, राजासँग यस्तो यस्तो कुरा राखे, आदित्यनाथले माफी मागे भनेर यो जुन कुरा ल्याएछन्, यो यस्तै खालको गिरुवाले ल्याउने हो, अनि यस्तै खालको गिरुवाले ल्याउने हो। त्यसैले राजा यो कुनै राप्रपाको निजी पनि होइन, कमल थापाको निजी पनि होइन, यो राजावादी विङमा चलाएका अहिलेका विभिन्न विङहरू छन् त्यसको पनि होइन, होइन। त्यसैले राजा भनेको विवादरहित रूपमा नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्ने कुरा हो। त्यसैले राजा सेनाले उक्साएर पनि आउनुहुन्न, किनभने सेनाले हिजै धोका दिएको छ राजालाई। र राजा अहिलेका यी विभिन्न विङहरूले जो विभिन्न विङ चलाएका छन् राजाको आवरणमा, त्यसबाट पनि राजा चाहिँ के भन्दा त्यस्ता विङका भरमा, होइन, राजा अगाडि बढ्नुहुन्छ जस्तो लाग्दैन। त्यसैले राजाको एउटा यो दोस्रो, यो मैले विशेष त राजाको वरिपरिबाट जो यस खालको प्रोपागन्डा गरिन्छ, जस्तो प्रचण्डले यो राजा र सेनाको विङका मान्छेहरू, अब कस्ता मान्छेहरू बोलिदिन्छन् भने क्रेडिबिलिटी भएका साथीहरू बोलिदिनुहुन्छ कि। अब जस्तो हाम्रो ऊ बोलिदिनु भयो वरिष्ठ अधिवक्ता, किनभने उहाँ एउटा लामो कानुनी अभ्यासबाट आउनुभएको, बालकृष्ण नेउपाने बोलिदिनु भयो। राजा र गगन थापाको बिचमा भेट भयो भने कहाँबाट भेट हुनु, त्यो बेकारको वाइगात कुरा होइन। अब त्यस्तो उटपट्याङ कुराहरू अब प्रचण्डले राजालाई बुझाउँदैछन् भनेर बोलिदिनु। एकजना बोलिदिनु भयो खेमराज सेडाई, यो कुन होटलमा प्रचण्ड र राजा भेटेको मैले नै देखेँ भनेर त्यतिसम्म बोलिदिनु भयो कि होइन। अब किशोर नेपालजीले लेखिदिनु भयो प्रचण्ड र राजाबिच भेट भयो भनेर। यस्ता हावा कुराहरू त्यो विङका मान्छेहरूले चलाइदिन्छन्, होइन, त्यो विङका मान्छेहरूले चलाइदिन्छन्। जस्तो विभिन्न ज्योतिष पण्डितहरू ल्याउँछन्, यस खालको कन्सपिरेन्सी थ्योरी त्यो राजाको घेरामा रहेका मान्छेहरूले नै चलाएका छन्। किन भन्दा उनीहरूले राजालाई नेपालबाट लखेट्न पनि सकेनन्, राजाले बेबी किङ र कल्चरल किङ पनि अस्वीकार गरिदिनु भयो एउटा। अब यो राजाको वरिपरिकाले के बुझ्न जरुरी छ भने यस खालका पत्रकारहरूले पनि बुझ्न जरुरी छ। जस्तो यो भदौ 27 गते व्यवस्था जान्छ भनेर यस्ता उटपट्याङ अन्तर्वार्ता लिने यो सेनाको वरिपरि जोडिएका अब यस खालका पत्रकार, यस खालका अभिव्यक्ति दिने पात्रहरू, यस खालका अभिव्यक्ति दिने ज्योतिषहरू, यस्तो विङ चलाउने सेना र दरबार वरिपरिको घेराले के बुझोस् भने 62-63 पछि गिरिजाप्रसाद कोइरालाले राजालाई धेरै पटक भेट्नु भएको छ। यो मैले आज बोल्नै पर्यो, किनभने तपाईँहरूले अब धेरै कन्सपिरेन्सी थ्योरी चलाउन थाल्नुभयो क्या। त्यो भयो यस्तो बोल, त्यसले उहाँले सबै कुराहरू भन्नुभएको छ, होइन? उहाँले सबै कुराहरू भन्नुभएको छ। किनभने गिरिजाप्रसाद कोइरालाले गणतन्त्र पहिलो राष्ट्रपति हुनको लागि गिरिजाप्रसाद कोइरालाले गणतन्त्र घोषणा गर्न चाहिँ खोज्नु भएको थिएन। यो कुरा बुझिराख्नुहोस् है। अब यो चलाइएको छ, पहिलो राष्ट्रपति हुनलाई गिरिजाले अब माओवादीसँग सहकार्य गर्यो आदि इत्यादि भनेर चलाइएको छ, यो होइन। त्यति बेला कार्यवाहक राष्ट्राध्यक्षको जिम्मेवारी गिरिजाबाबुसँग थियो। उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, रक्षामन्त्री पनि हुनुहुन्थ्यो। दिउँसो 11:30 बजे बस्ने संविधान सभाको बैठक राति 11:30 बजे सर्यो, ठ्याक्कै 12 घन्टा। अब उहाँहरूले के आशा गर्नुभएको थियो भने कम्तीमा जसरी 46 सालमा सचिव शमशेरको नेतृत्वमा सेनाका केही जनरलहरूले अब किसुनजीलाई अब जसरी सन्देश दिनुभएको थियो त्यो खालको सन्देश आयो भने हामीलाई पनि सहज होला भनेर गिरिजाप्रसादले आशा गर्नुभयो, होइन? अब नेपाल महिला सङ्घको महासचिव समेत भइसकेको अब कमला थापाले जान्नुहोस् त्यो कुरा। अब कमला थापाले त एउटा अन्तर्वार्तामा उहाँले कतिसम्म भन्नुभएको छ भने, किनभने अब कमला थापाजी सुशील कोइरालासँग पनि अत्यन्त नजिक हो, होइन? अब सुशील कोइरालाले पार्टीको तर्फबाट लगेको 1-1.5 करोड कति हो त्यो अहिलेसम्म पार्टीले नतिरेको हुनाले उहाँले अहिले उहाँको त्यो पार्टीसँग उहाँको आफ्नो अन्तर्विरोध त छँदैछ। उहाँले एउटा तपाईँको अन्तर्वार्ता मार्फत सार्वजनिक गर्नुभयो। गिरिजाप्रसादले कमल थापालाई फोन गर्नुभयो, यसो 2-4 हजार मान्छेहरू देखाइदिनुहोस्, अब राजा फाल्दा अप्ठ्यारो हुन्छ, त्यो भएपछि हामीलाई पनि सहज हुन्छ भन्दा त्यसपछि फोन गर्दा स्विच अफ गरे, त्यो उहाँले नै जान्नुहोस् है। त्यसपछि कटुवाललाई फोन गर्नुभयो गिरिजाप्रसाद कोइरालाले, उनले पनि एकछिनपछि स्विच अफ गरे। भनेपछि अब कटुवालले सेनाको टुकडी बिहान 7 बजे नै पठाएका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। अब राति 11:30 बजे अब केही पनि नरहिसकेपछि एउटा परिबन्धको बिचमा गिरिजाप्रसाद कोइरालाले गणतन्त्र घोषणा गर्नुभयो। र यी षड्यन्त्रहरू कहाँबाट भए, आफू कहाँबाट फसे भन्ने कुरा पनि गिरिजाप्रसादले सबै राजा ज्ञानेन्द्रलाई भनेर जानुभएको छ। मैले यति पृष्ठभूमि बाँधेको कुरा। त्यसो भएको हुनाले यस्तो तपाईँको खेल राजाको वरिपरिका राजाका पुराना सचिवहरू, सेनाको वरिपरिको घेरा र यो राजा आऊ देश बचाऊ भन्ने, यो वीर गोर्खाली भन्ने, होइन, यो खालका जुन विङहरू छन्, चलाउनेहरू छन्, अब बिचरा तलका ती भाइ बहिनीहरू तिनलाई चाहिँ हामीले चाहिँ के भन्नु छ र, बिचरा उनीहरूलाई के थाहा छ र यत्रो षड्यन्त्र, होइन? ती भाइ बहिनीहरू केही पनि थाहा छैन। अब ती भाइ बहिनीहरूलाई त के छ भन्दा अब एउटा राज संस्थाप्रतिको आस्था विश्वास रहोस् भन्ने कुरा हो। त्यसले म ती भाइ बहिनीहरूको स्पिरिटलाई म सम्मान गर्छु, उहाँहरूको स्पिरिट, उहाँहरूको देशभक्तिपूर्ण भावनालाई सम्मान गर्छु। तर म त्यो विङ चलाउनेहरूलाई भन्छु, यो खेल तपाईँहरू नखेल्नुहोस्, होइन? तपाईँहरूलाई मैले आज यो भिडियो मार्फत यो गरेको, यो सार्वजनिक गरेको किनभने गिरिजाप्रसाद कोइरालाले राजालाई भेट्नु भएको छ, उहाँहरूबिच कुरा भएको छ, होइन? कसरी भयो गणतन्त्र ल्याउने सिचुएसनमा सेनाले कसरी धोका दियो, इन्डियनहरू कसरी खेले, कमल थापाहरूको भूमिका के थियो, रुक्माङ्गद कटुवालहरूको भूमिका के रह्यो, होइन, र आफ्नो बाध्यता के रह्यो, यी सबै कुराहरू उहाँले राजालाई जीवनको उत्तरार्धमा उहाँले सुझाएर जानुभएको छ। त्यो सुझाएर जानुभएको हुनाले यो वरिपरिको गिरोह यस्तो घेराबाट राजासँग खेल्न नखोज्दाखेरि त्यो सबैभन्दा राम्रो, होइन? त्यसलाई यो तपाईँको चाहिँ कालो किताब यस्ता युट्युब च्यानल मार्फत राज संस्थालाई बदनाम गर्ने, राजपरिवारका सदस्यहरूलाई बदनाम गर्ने यस्ता च्यानलहरू चलाउने, होइन? अब यो एउटा तपाईँको साप्ताहिक पत्रिका छ, होइन? अब देखिँदा चाइनिज ब्यानरमा देखिने काम चाहिँ सेनाको गर्ने, होइन? अब यस्ता पत्रिका मार्फत चाहिने नचाहिने लेखाउने, होइन? अब विभिन्न तपाईँको के भन्दा सञ्चार मिडियामा चाहिने नचाहिने गोएबल्स प्रोपगन्डा गराउने, यस्तो काम उहाँहरूले नगर्दा हुन्छ, हैन, नगर्नुहोस् तपाईँहरूले। किनभने यी सबै कुराहरू गिरिजाप्रसाद कोइरालाले महाराज बताएर जानुभएको छ, सुझाएर जानुभएको छ। त्यसकारण उहाँ यो चक्रव्यूहमा, जस्तो यो चक्रव्यूहबाट निस्किसकेको महाराज त्यो चक्रव्यूहमा यो दुई चारजना राजाको आवरणमा चिच्याउँदैमा त्यो चक्रव्यूहमा चाहिँ उहाँ फस्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर अब बाध्यता होलान्, लामो समय शासनमा रहेको संस्थाका केही कमी कमजोरी पनि होलान्। अब फेरि उहाँ परम्परागत रूपमा राजा हुने लाइनमा नभएको हुनाले अब हिजो उहाँ महेन्द्र प्रकृति संरक्षण कोषमा हुनुहुन्थ्यो, त्यो मार्फत उहाँका अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि, किनभने उहाँ त अब राजा हुने किसिमले तयार भएको त होइन, एउटा बाध्यात्मक अवस्थामा दरबार हत्याकाण्डपछि राजा हुनुभयो, त्यो उहाँको एउटा बाध्यात्मक अवस्था रह्यो। त्यसकारण उहाँका सम्बन्धहरू हुनसक्छ, विभिन्न विङहरूसँग हुनसक्छ। त्यसकै आधारमा उहाँलाई तपाईँको चाहिँ बदनाम गरेर यस्ता अब तपाईँको चाहिँ के भन्दा पत्रिकाहरू चलाउने, यस्ता तपाईँको चाहिँ कालो किताब जस्ता युट्युबहरू चलाउने, होइन, यस्तो काम यो दरबार वरिपरि र यो दरबार हत्याकाण्ड गराउने मिसनमा फसेको सेनाभित्रको डिप स्टेट मिसनहरूले नचलाउँदा हुन्छ। किनभने युग धेरै अगाडि गइसकेको छ, होइन, धेरै अगाडि गइसकेको छ। त्यसैले जस्तो अहिले जे चलाइएको छ, अब आज पनि राजा आउनुहुन्छ, भोलि पनि राजा आउनुहुन्छ। अब प्रधानमन्त्रीमा शेखर कोइराला या जगमान गुरुङ हुनुहुन्छ। अब सबै एक ठाउँमा आइसके, दिल्ली पनि एक ठाउँमा आइसक्यो, बेजिङ पनि एक ठाउँमा आइसक्यो, वासिङटन पनि एक ठाउँमा आइसक्यो भन्ने यस्तो खालको हल्ला नचल्नु। किनभने अहिले भारतमा मोदी आफैमा सङ्कटमा हुनुहुन्छ। किनभने मोदीको सरकार ढाल्नका निमित्त अमेरिकनहरू अहिले निकै कसिएर लागेका छन्। त्यसकारण मोदीको आफ्नो अवस्था नै के हुन्छ भन्ने कुराको ठेगान छैन। त्यसैले उहाँले यो सुईको पछिल्लो पाइसकेपछि अजित डोभाललाई बेजिङ पठाएर अब बेजिङसँग कुरा मिलाउनको निमित्त बेजिङ गएर अजित डोभाल फर्कनु भएको छ भर्खरै। जस्तो बङ्गलादेशमा त्यत्रो घटना भयो, आखिर बङ्गलादेशमा विकासले मात्रै त हुँदो रहेछ। शेख हसिना वाजेदले त बङ्गलादेशलाई विकासको दृष्टिकोणले त 15 वर्षमा त धेरै माथि लैजानु भयो नि त, होइन। डिपी स्टेटले बङ्गलादेशमा सत्ता पलट गर्यो, आज पाकिस्तानमा त्यस्तै अवस्था छ। अब श्रीलङ्कामा तपाईँको चाहिँ डिपी स्टेटले अब महेन्द्र राजापाक्सेलाई त्यहाँबाट विस्थापित गर्यो, होइन। तथापि उनीहरूको अनुकूल भएन, त्यहाँ वामपन्थी नेतृत्वको सरकार बन्यो, त्यो एउटा पार्ट रह्यो। स्वयं आफै अहिले भारतीय जनता पार्टी सङ्कटमा छ भारतमा, अनि भारतीय जनता पार्टीको सरकार नै सङ्कटमा छ। त्यसमाथि आरएसएसले अमेरिकन कोणबाट अन्तर्विरोध चर्काइरहेको अवस्था छ, होइन। मोदी आफै अत्यन्तै के भन्दा छुराको धारमा हिँडिराख्नु भएको छ, होइन। त्यसले उनीहरू अहिले छिमेकमा अब हात हाल्ने पक्षमा चाहिँ इन्डियनहरू छैनन्, यो बुझिराख्नुहोस् है, इन्डियनहरू छैनन्। र फेरि अब मैले अघि नै भने जस्तो तपाईँको चाहिँ आडवाणी भित्रको अमेरिकन तपाईँको के भन्दा विङ, राष्ट्रिय स्वयंसेवक सङ्घभित्रको अमेरिकन विङ, अब त्यहाँभित्र अहिले पछिल्लो आएको चिनिया रसियन विङ, होइन, अब सबै विङहरू छन्। त्यो हुँदाखेरि अब बीजेपी पनि आफैमा छिमेक सन्दर्भको नीतिमा त जस्तो एक ढिक्का छैन, होइन, एक ढिक्का बीजेपी आफै छैन, राष्ट्रिय स्वयंसेवक सङ्घ आफै छैन। यो अवस्थामा उनीहरूले जस्तो निर्णय लिएर नेपालको निर्णय लिइने कुरा पनि होइन, किनभने अब नेपालको भू राजनीतिसँग चीन पनि जोडिन्छ। अब पछिल्लो चरणमा अब त्यो अनावश्यक चाहिँ तपाईँको चाहिँ युक्रेनको पक्ष विपक्षमा मतदान हुँदा शेरबहादुरजीले गएर युक्रेनको पक्षमा मतदान गरिदिएर, होइन, अब रुसलाई पनि उहाँहरूले इन्ट्री गराउनु भएको छ, होइन, किनभने त्यो त्यस्तो विवादित कुरामा फस्नै हुँदैन, होइन। अफ्रिकाका 12 राष्ट्रहरू तटस्थ बसेका थिए, चीन रुस तटस्थ बसेका थिए, नेपाल पनि तटस्थ बस्दै भए हुन्थ्यो नि। आफूले धान्न नसक्ने कुरा गर्नै हुँदैन। अब शेरबहादुरजीले लगेर त्यहाँ नेपाललाई होलिदिनु भएको छ, त्यसले गर्दा अब युक्रेनको पक्षमा राष्ट्रसङ्घमा उभिएका राष्ट्रहरू भनेको त स्वयं रुसको के भन्दा नजरमा परेका छन्, होइन। अब तपाईँको चाहिँ के भन्दा रुसको नजरमा पनि नेपाल चाहिँ परिरहेछ।
चीन रुस रणनीतिक साझेदारी गरेर विश्व राजनीतिमा चाहिँ अगाडि आएको अवस्था छ। त्यसले यहाँ भारत मात्रै त छैन, अमेरिका मात्रै पनि छैन, चिनियाहरू पनि छन्, रसियनहरू पनि छन्, होइन। यो अवस्थामा राजतन्त्र, होइन, राजतन्त्र भनेको कसैको पक्षमा उभिएर र कसैको विपक्षमा उभिएर उसले कसैको रक्षा कवच बनेर त्यो जिम्मा परम्परागत राज संस्थाका प्रतिनिधिले लिनुहुन्छ जस्तो लाग्दैन, होइन, लाग्दैन। किनभने राजा पनि 78-79 वर्षको परिपक्व हुनुभयो, युवराज धीराज पनि भर्खर, होइन, अब 54 वर्ष पुग्नुभयो, अत्यन्त परिपक्व हुनुभयो, परिपक्व अवस्थामा हुनुहुन्छ युवराज धीराज पनि यति बेला, किनभने हिजोको केटौली युवराज धीराज त होइन। त्यसले अब उहाँहरूले परिवारलाई तपाईँको रिस्कमा लिएर, होइन, रिस्कमा लिएर त्यो चक्रव्यूहमा फसेर अब यो अमेरिकन डिप स्टेट घेराभित्र रहेको सेना र त्यो डिप स्टेट घेराभित्र रहेको दरबारियाहरूको तपाईँको के भन्दा संरक्षणका निमित्त उहाँले चाहिँ यो रिस्क चाहिँ लिनुहुन्न। यो कमल थापाजीले पनि बुझ्दा हुन्छ। तपाईँलाई अस्ति लुम्बिनीमा भिक्षुले बोलाए, तपाईँको आन्दोलन फागुन चैतबाट चल्दैछ, होइन, तपाईँको आन्दोलन पनि के हो भने प्रष्ट छ, किनभने तपाईँ त 62-63 को राजाको समयको गृहमन्त्री, त्यति बेला तपाईँहरूले आन्दोलन उचाइमा पुर्याएर तपाईँ र प्यारजङ थापाले महाराज सकिँदैन भनेर गणतन्त्रमा लैजानुभयो। अबको तपाईँको आन्दोलन भनेको राजालाई नेपालबाट लखेट्ने आन्दोलन हो, विवादमा ल्याएर। त्यसकारण कमल थापाजी जस्ता नेतृत्वहरूले यो फागुन चैतबाट गर्ने आन्दोलनमा नेपालका देशभक्त, हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, किराँत धर्मावलम्बी र राज संस्थाप्रति, नेपाल एकीकरणको लिगेसीको जगप्रति आस्था र विश्वास राख्नेहरू उहाँहरूको भ्रममा चाहिँ नपर्नु होला। मैले गिरिजाप्रसाद कोइरालादेखिको कमला थापाले एक्सपोज गरेको कुरादेखिको यहाँसम्मको यो भूमिका मैले किन ल्याएँ भने यो सबै खेल के भइरहेछ भन्दा राजालाई अश्रफ घानी बनाउनेतर्फ भइरहेछ, विवादमा ल्याउने, होइन। अब उहाँ कमल थापा नै गणतन्त्रको उपप्रधानमन्त्री पनि हुनुभयो, होइन, मन्त्री पनि हुनुभयो। 72 सालको संविधानलाई संसारको सबभन्दा उत्कृष्ट संविधान भनेर संसारभरि लबिङ गरेर पनि उपप्रधान र परराष्ट्र मन्त्रीको तर्फबाट तपाईँ हिँड्नुभयो। अब अहिले किताब लेखेर तपाईँले सफाइ दिँदैमा सफाइ हुँदैन के, होइन, हुँदैन। अब अहिले तपाईँ राजतन्त्रको लागि आन्दोलन भन्दै हुनुहुन्छ, यो तपाईँको राजनीति होला। अब तपाईँहरूलाई अब के छ भन्दा राजा आउने नआउने कुरासँग होइन कि तपाईँहरूको आफ्नो अस्तित्वको लागि पनि त्यो गर्नुपर्ने बाध्यता होला त्यो तपाईँहरूको, होइन। अब तपाईँ हिजो लामो समय सत्तामा रहेको मान्छे जुन शक्ति केन्द्रले र जुन शक्ति केन्द्रसँग तपाईँ देशी विदेशी शक्ति केन्द्रसँग जोडिनु भएको छ त्यसको आड भरोसा पनि तपाईँलाई होला, होइन। तर तपाईँले के बुझ्नुहोस् भने कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र राजनीति सङ्ख्या र भिड मात्रै होइन, होइन, राजनीति विचारको पनि हुन्छ, राजनीति धेरै प्रकारले हुन्छ, होइन। राजनीति मन्त्री प्रधानमन्त्री हुँदैमा गाडी चढ्दैमा मात्र राजनीति हुने होइन, होइन, राजनीति फरक ढङ्गले पनि हुन्छ। त्यसले हामी पनि मैदानमा नै छौँ। तपाईँहरूको योजनालाई हामीले सफल हुन दिने छैनौँ। यो कुरा दरबार वरिपरिको डिप स्टेट घेराका मान्छेहरूले पनि बुझ्दा हुन्छ। अब तपाईँहरूले अहिले अब यो केबी रोका पनि तपाईँहरूले नै अगाडि लगाएको, यो दरबार वरिपरि घेराले अगाडि लगाएको, जसले हिजो माओवादी चलायो, सेना वरिपरिकै घेराले अगाडि लगायो उहाँले। अनि किनभने अब हिजो उग्रवाद चलाए, अब अहिले यहाँ के भन्दा धर्मको नाममा तपाईँको कन्फ्रन्टेसन ल्याउन सकिन्छ कि, अब डिप स्टेटको इन्ट्रेस्ट त्यहाँबाट पुरा गर्न सकिन्छ कि भनेर यतातिर जिम्मा दिएर आएको, अरू कुरा त केही पनि होइन। वास्तविकता त यही हो। त्यसले यस्तो धन्दा चाहिँ नगर्नुहोस्, यस्तो धन्दा नगर्नुहोस्। ठिक छ, तपाईँहरूलाई राजा चाहिएको छ भने, मैले भने सेनालाई राजा चाहिएको छ भने अब पार्टीभित्र त तपाईँहरूकै मान्छे हुन्, एमाले भित्रका युवा नेता, काङ्ग्रेसभित्रका युवा नेता, माओवादीको विङ नै तपाईँहरूको हो, प्रज्वल शमशेरले चलाएको विङ भयो, होइन। त्यो सबै विङलाई नियन्त्रण गर्नुहोस्, होइन, बिना विवाद रूपमा राख्नुहोस्, होइन। त्यो किन त्यहाँ तपाईँको चाहिँ त्यसलाई चाहिँ विवादित गराउनु पर्यो? तपाईँहरूलाई चाहियो हो भने पनि ल, सेनालाई रक्षा कवचको रूपमा चाहियो हो भने काङ्ग्रेस एमाले माओवादीभित्र त सबै तपाईँहरूका मान्छे त छन् नि त्यहाँ। अरू अब तपाईँको योगेश भट्टराई र घनश्याम भूषालको कुरा त कटवालले सार्वजनिक गरिदिएको कुरा भएर जानकारी भयो, होइन। गगन थापा भन्नुहोस्, विश्वप्रकाशहरू, गगन थापाको कुरा त गिरिजाप्रसादले सार्वजनिक गरिदिए, अब विश्वप्रकाशको पनि त्यही हो ठाउँ। काङ्ग्रेसभित्रका उग्र राजतन्त्र विरोधी कुरा गर्नेहरूको ठाउँ पनि त त्यही हो नि, तपाईँहरूकै ठाउँ हो। ती सबैलाई आफ्नो ठेगानमा राख्नुहोस्। तपाईँहरूलाई चाहिएको हो, एकीकरणको लिगेसी चाहिएको हो भने एउटा एजेन्डागत रूपमा ल्याउनुहोस्, होइन। यस्ता विङ किन चलाउनु पर्यो तपाईँले, होइन? पार्टीको विरुद्ध एउटा विङ चलाउनु भएको छ, एउटालाई गणतन्त्रवादी भनेर चलाउनु भएको छ, एउटालाई राजतन्त्रवादी भनेर चलाउनु भएको छ, होइन? एउटालाई बेबी किङ भनेर चलायो, अर्कोलाई कल्चरल किङ भनेर चलायो, अर्कोलाई 47 सालको संविधान भनेर चलायो। यसरी चलाउनु पर्ने आवश्यकता के छ? यो धन्दा चाहिँ नगर्नुहोस्, होइन? यस्तो धन्दा चाहिँ नगर्नुहोस्। र यो राजा वरिपरि रहेका राजाका पुराना सचिवहरूले पनि यो धन्दा चाहिँ नगर्नुहोस् है। तपाईँहरू एउटा कोठामा बस्नु भएको छ, तपाईँहरूलाई बानी लागेको छ, फेरि दुई चारजना यसो नमस्कार गर्ने मान्छे पनि चाहिए। अब यस्ता धन्दा चलाइएन भने अब नमस्कार गर्ने मान्छे पनि आउँदैन, अनि तपाईँहरूलाई त बानी लाग्यो नि त। अब लेखपढ चिन्तन मनन त तपाईँहरूको हुँदैन, किन तपाईँहरूको त जीवनभरि षड्यन्त्र गर्ने हो, षड्यन्त्र गर्ने, वैचारिक मान्छेहरूलाई कहाँ सिद्ध्याउने, शक्ति केन्द्रको वफादारिता निभाउने हो तपाईँहरूको काम। अब त्यसले गर्दा तपाईँहरू राष्ट्रिय चिन्तन गर्न पनि समर्थ हुनुहुन्न। त्यसैले यो धन्दा चाहिँ छोड्नुहोस्, होइन। त्यसैले अब यो अहिले जो ल्याइयो, मोहन भागवत र राजाबीच कुराकानी भयो र आदित्यनाथले यो के हो भन्दा सम्बन्ध बिगारिदिने, के बन्न लागेको छ भने त्यो सम्बन्धलाई बिगारिदिने। अब यस्तो कुरो बाहिर ल्याइदिएपछि त सम्बन्ध त बिग्रन्छ, होइन। जस्तो यो काम कसले गरिरहेछ भन्दा यो अमेरिकन कोणका डिप स्टेट घेराका मान्छेहरूले यो काम गरिरहेछन् है। मैले यो नरिसाउनु होला, अब यो कतिपयले बुझेर यस्ता कुराहरू बोल्नुभयो, कतिपयले नबुझिकन यस्ता कुराहरूलाई सम्प्रेषण गर्नुभयो सामाजिक सञ्जालमा, त्यो एउटा पार्ट हो। तर यो काम कसले गरेको छ भने मैले अघि नै बीपी कोइराला राजाको दर्शन भेट यो बीपीले पनि लेख्नु भएको छ। अब दरबारमा चाहिँ राजाको दर्शन भेटको लागि बोलाइयो, दरबारमा जाँदा तपाईँको के भन्दा पोसाक मिलेको छैन भनेर फर्काइदियो दरबारको सचिवले। अब प्रधानमन्त्री भइसकेका मान्छेलाई अनि एक खालको तपाईँको चाहिँ लिडरसिपको एउटा हुन्छ नि, होइन। अब यस्तो खालको खेलिदिन्छन्, होइन। अब यिनीहरू त्यही रूपमा यो अहिले जो विचार सम्प्रेषण गरे उनीहरूले आदित्यनाथ, मोहन भागवत र राजा ज्ञानेन्द्र बिच मा मोहन भागवत र राजा ज्ञानेन्द्र बिचमा भएको संवाद भनेर त्यो गोएबल्स बनावटी हो है। त्यस्तो कुरा चाहिँ कूटनीतिक लेभलमा त्यस्तो कुरा हुँदै हुँदैन। त्यो पनि राजाको लेभलमा तपाईँको उत्तर प्रदेशको मुख्यमन्त्री भोलि भारतको भावी प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ आदित्यनाथजी, होइन। उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट जस्तै हो। भारतको सबैभन्दा शक्तिशाली, सबैभन्दा धेरै लोकसभा तपाईँको चाहिँ के भन्दा सिट भएको ठाउँको दुई दुई पटक मुख्यमन्त्री भएको व्यक्तित्व, होइन। अब मोहन भागवत पनि त्यत्रो राष्ट्रिय स्वयंसेवक सङ्घको विङको अध्यक्ष, त्यसरी त संवादका क्रममा त त्यसरी त बोलिँदैन नि। जस्तो सार्वजनिक जीवनमा रहेका व्यक्तित्वहरूसँग त्यो त चिया गफ जस्तो त होइन नि त, चिया खाने चिया गफ जस्तो त होइन। एउटा अर्को राजा यो कुनै राजनीतिक कोणबाट जानुभयो होइन, यो बुझ्नुहोस् है। यहाँ अब यो हल्ला चलाइदिए, होइन। अब उहाँ यसो चाहिँ के भन्दा काठमाडौँको चिसो अब गर्मी छल्नका निमित्त जानुभयो, कहिले झापा जानुहुन्छ, कहिले नेपालगञ्जतिर जानुहुन्छ। नेपालगञ्जतिर गएको बेलामा यसो त्यता पनि जाउँ भन्ने कुरामा फेरि गोरखनाथ मठसँग त नेपालको अहिलेदेखिको होइन सम्बन्ध, यो त परापूर्वकालदेखिको हजारौँ हजार वर्षदेखिको सम्बन्ध छ, यो 200-300 वर्षको सम्बन्ध पनि होइन, होइन। त्यो एउटा सांस्कृतिक सम्बन्ध, त्यो एउटा धार्मिक सम्बन्ध, धेरै पुरानो सम्बन्ध छ, होइन। त्यसले अब राजा त आदित्यनाथ या मोदीले ल्याएर आउने त होइन, होइन। अब होला आदित्यनाथजीको नेपालमा एउटा गोरखनाथ परम्पराबाट आएको एउटा संस्था रहोस् भन्ने उहाँको पनि होला, शङ्कराचार्य मठका गुरुहरूको पनि होला, तर त्यो आरएसएसको अमेरिकन विङ र बीजेपी विङको त त्यो त होइन नि त। जस्तो त्यहाँको आडवाणीको एउटा विङ छ, राष्ट्रिय स्वयंसेवक सङ्घ स्वयं American anti Muslim anti communist विङबाट चलाइएको एउटा मुभमेन्ट छ होइन। अब मोदीजी आफै के भन्दा त्यो घेरा बिचको अन्तर्विरोधमा हुनुहुन्छ। त्यसले यो कुरा चाहिँ होइन, यो कुरा होइन। अब यस्ता कुराहरू हुन त नानीदेखि लागेको बानी, यो गधा धोएर गाई हुन र यो दरबार वरिपरिको डिप स्टेट घेरा र सेना वरिपरिको डिप स्टेट घेरा करेक्सन हुनु भनेको उस्तै हो होइन, उस्तै हो। अब यहाँ त कस्ता भन्दा प्रबुद्ध भन्ने मान्छेहरू नै बोलिदिन्छन्, त्यो बोलिदिएपछि जनतामा के भन्दा भ्रम फैलिन्छ होइन। यो कस्तो हो भन्दा त्यही हिजो प्रचण्डले र ज्ञानेन्द्रबीच भेट भयो, प्रचण्डले ज्ञानेन्द्रलाई सत्ता बुझाउँदैछन्, फलाना होटलमा प्रचण्डलाई र ज्ञानेन्द्र भेटेको मैले देखेँ भनेर बोल्ने र प्रचण्ड र ज्ञानेन्द्रबीच भेट भयो भनेर ट्विटरमा लेख्ने किशोर नेपालहरूले फालेको सूचना जस्तै हो यो होइन। यसलाई यसरी बुझ्नु होला, यो हिजो प्रचण्ड र ज्ञानेन्द्र भेटेको मैले नै देखेँ भनेर चाहिँ यो एउटा अहिले त त्यो कालो वस्त्र लाएर के योगी भनेर आउँदो रहेछ, त्यो नक्कली होइन। मान्छे चाहिँ इन्डियनहरूको काम गर्छ त्यो। अब कालो वस्त्र लगाएको छ, आफूलाई के योगी भनेर भन्छ। अब मैले प्रचण्ड र ज्ञानेन्द्रको भेट भएको मसँग भिडियो छ भनेर फाल्यो सुनिल शर्मा भन्ने, मैले नामै भने, भिडियो भए सार्वजनिक गर न। अब यस्ता पात्रहरूलाई कसले ल्याउँछन् भन्दा त्यही सेनाभित्रको डिप स्टेट विङका पात्रहरूले अन्तर्वार्ता लिइदिन्छन् र फालिदिन्छन् बाहिर। त्यसले के हुन्छ भन्दा भ्रम पर्छ होइन। यस्ता यस्ता पात्र ल्याएर चाहिँ यो चाहिँ के भन्दा कन्सपिरेन्सी थ्योरी प्रयोग गरिदिन्छ। अब यो न प्रचण्डले राजालाई बुझाएर बुझाइने हो होइन, न यो तपाईँको अब आदित्यनाथले ल्याएर राजा ल्याइने हो, न यो मोदीले ल्याएर राजा ल्याइने हो होइन। राज संस्था के हो भने नेपालको एकीकरणको लिगेसीलाई विवादरहित बनाएर राख्ने कुरामा यो पार्टी, सेना, यहाँका दल होइन, यो सबैको सहमतिमा राख्ने कुरा हो। त्यसैले पार्टीसँग कन्फ्रन्टेसन गराए, यो सबै खेल यिनीहरूले के गराएको छन् भन्दा राजा र पार्टीको बिचमा कन्फ्रन्टेसन गराउने र अब राजतन्त्रको नाममा एउटा यहाँ उदण्डता मचाउनु पाए, त्यसपछि त फेरि गणतन्त्रको नाममा पनि उनीहरूले नै चलाउँछन्। त्यो उदण्डता मचाइसकेपछि राजाले नेपालमा बस्न नसक्ने अवस्था सिर्जना गर्ने र कुनै निर्वासनमा लगेर राख्न सकियो भने त यहाँका दलहरूसँग सधैँ बार्गेनिङ चाहिँ चलिराख्ने भयो। यो मिसनको लागि डिप स्टेट घेराले यस खालका पात्रहरूलाई परिचालन गरेको छ। किनभने अब यहाँ अहिले चर्च मण्डलीको अध्यक्ष हिन्दू अधिराज्य भन्दै हिँडेको छ होइन। उसले मैले बाबुबाजेको धर्म संस्कृति छोडेँ, यो मेरो गल्ती हो, म स्वधर्ममा फर्केँ भनेर त उसले कहिले पनि भनेको छैन होइन। अब यस खालका पात्रहरू क्रियाशील छन् होइन। किनभने अब माओवादीको विङ आर्मीको दरबार हत्याकाण्ड गराउने एउटा विङसँग जोडिएको कुरा त अब त धेरै कुराहरू त सार्वजनिक भइसकेका छन् नि त। अनि हिजो माओवादी तपाईँको के भन्दा प्रज्वल शमशेरको केन्द्रबाट कसरी चलेको छ भन्ने कुरा त सेनाभित्रकै सैन्य अधिकारीहरूले सार्वजनिक गरिदिइसकेका छन् र त्यस्तै केन्द्रबाट चलायमान रहेका पात्रहरूले यस खालको कन्सपिरेन्सी थ्योरीहरू चाहिँ के भन्दा सम्प्रेषण गरिरहेका छन् होइन। त्यसैले यस्तो कुरामा तपाईँहरू कसैले पनि विश्वास चाहिँ नगर्नुहोला, किनभने कुटनीति लेभलमा एउटा लेभलमा कुराकानी हुँदाखेरि अत्यन्त जिम्मेवारीपूर्वक कुराकानी हुन्छ, यस्ता कच्चा कुराकानीहरू हुँदैनन् होइन। ल अब तपाईँको के भन्दा इन्डियनहरूले चाहेर चाहिँ के भन्दा नेपाल खान सक्छ त, खान त खोजेकै हो त नेहरूदेखि होइन, नेहरूले पनि खान खोजेकै हो, इन्दिराले पनि खान खोजेकै हुन् हेर्नुहोस् होइन। अब आरएसएसको पनि खाने उद्देश्य नै हो होइन, मोदीको पनि खाने उद्देश्य नै हो, यसमा डाउटै नहुनुहोस्। उनीहरूले चाहेर हुन्छ यो सार्वभौम राष्ट्र होइन, यहाँ सबै शक्ति छन्, यहाँ त के भन्दा इन्डियन मात्र त छैन नि त, अरू पनि छ नि। त्यसले यो उनीहरूको चाहनामा मात्रै हुँदैन होइन, उनीहरूको चाहनामा मात्रै हुँदैन। त्यसले भू राजनीतिक रूपमा यहाँ अर्को ध्रुव पनि त छ नि, अर्को ध्रुव पनि छ। त्यसले यो कसैले चाहेर चाहिँ त्यो हुँदैन।
अमेरिकनहरूले यहाँ सैन्य बेस क्याम्प राख्न चाहेर हुन्छ, राख्न त चाहिरहेछ त, भएन नि त, होइन? इन्डियनहरूले भुटान या भुटानी मोडलमा पटक पटक बार्गेनिङ गर्दै आएकै हुन् नि। 46 सालमा राजा वीरेन्द्रलाई एसके सिंहले रक्षा परराष्ट्रको प्रस्ताव ल्याएको होइन र? राजा ज्ञानेन्द्रलाई बेबी किङ र कल्चरल किङको प्रस्ताव ल्याएका होइनन् र? होइन? इन्डियनहरूले कल्चरल किङ, सेना मार्फत अमेरिकनहरूले बेबी किङ, भएन त। त्यसले उनीहरूले चाहँदैमा हुन्छ। त्यसकारण यस्तो प्रोपागन्डा नचलाउँदा राम्रो। मैले फेरि पनि दोहोऱ्याएँ, यो कमल थापाजीले पनि बुझ्दा हुन्छ। बिचरा म राजेन्द्र लिङ्गदेनजीलाई केही पनि भन्दैन, तर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेरहरूले पनि बुझ्दा हुन्छ, रविन्द्र मिश्रजीहरूले पनि बुझ्दा हुन्छ। किनभने अब राजेन्द्र लिङ्गदेनजी एउटा परिस्थितिमा उहाँ आउनुभयो, त्यसैले म उहाँको विषयमा धेरै टिप्पणी चाहिँ मैले गर्दिनँ, होइन? म राजेन्द्र लिङ्गदेनजी, हाम्रो ज्ञानेन्द्र शाहीजी, उहाँहरूको विषयमा उहाँहरूले यो मेकानिजम नै कति बुझ्नु भएको छ, मलाई त्यति विङ चाहिँ बुझ्नु भएको छ जस्तो उहाँहरूलाई लाग्दैन, होइन? त्यसले अब यो लिङ्गदेनजीलाई हटायो भने त्यतिको पनि बन्दैन राप्रपा, होइन? त्यसैले त्यहाँभित्रको लोहनी र पशुपति शमशेर राणा र रविन्द्र मिश्रजीहरूले पनि यो बुझ्दा हुन्छ होलान्। राजाका आफ्ना कमी कमजोरी बाध्यताहरू होलान्। अब तपाईँहरूको घेरा छोड्न नसक्नु, तपाईँहरूसँग अहिले सम्बन्ध विच्छेद गर्न नसक्नुका बाध्यताहरू होला, होइन? त अहिलेका राजाका पुराना सचिवहरूसँग पनि उहाँले तत्कालै सम्बन्ध विच्छेद गर्न नसक्ने बाध्यता उहाँको होला। अब राजालाई हिजो डुबाउने पुरानो विङसँग पनि सम्बन्ध विच्छेद गर्न नसक्ने बाध्यता पनि होला, कमल थापाजीसँगै सम्बन्ध विच्छेद गर्न नसक्ने बाध्यता पनि होला। तर कसले कहाँबाट कसरी देशी विदेशी डिजाइनमा, होइन, गणतन्त्रमा जाने बाध्यात्मक अवस्थामा सेना र दरबारको डिप स्टेट घेराले पुर्यायो भन्ने कुरा गिरिजाप्रसाद कोइरालाले राजा ज्ञानेन्द्रलाई सम्पूर्ण सविस्तार बताएर उहाँ यो धरतीबाट बिदा लिइसकेको हुनाले तपाईँहरू यस्तो धेरै खेल्न चाहिँ नखोज्दा हुन्छ। यति कुरा चाहिँ मैले यो भिडियो मार्फत तपाईँहरूलाई सम्प्रेषण गरेँ। तपाईँहरूले राजा तपाईँहरूलाई चाहिएकै हो भने कमल थापाजीले सेनाभित्र लबिङ गर्नुहोस् न। तपाईँ त सेनाको मान्छे, तपाईँको त के भन्दा दाजु सेना, तपाईँको बुवा आर्मी, तपाईँको हजुरबाबु आर्मी, होइन? प्यारजङ थापा, भेषबहादुर थापा, यो जति इन्डो अमेरिकन क्याम्पबाट राजा फाल्नका निमित्त जो तपाईँहरूले हिजो भूमिका निभाउनु भयो, अब प्रधान सेनापति प्यारजङ थापा हुनुहुन्थ्यो, गृहमन्त्री तपाईँ हुनुहुन्थ्यो, सशस्त्रको आइजिपी सहवीर थापा, यो सायद लाग्छ मलाई पास्टर केबी रोकाएको ज्वाइँ जेठान यिनीहरू चाहिँ के पर्छन्, अनि यो कनेक्सन हेर्नुहोस् है, अमेरिकन कनेक्सन। तपाईँ गर्नुहोस् न, सेनामा लबिङ गर्नुहोस् न, होइन? त आर्मीले किन चलाउनु पर्यो तपाईँको चाहिँ योगेश भट्टराई र घनश्याम भूषालहरू, होइन? गगन थापा, विश्वप्रकाशहरू किन चलाउनु पर्यो गणतन्त्रको ब्यानरमा? तपाईँलाई राजतन्त्रको ब्यानरमा चलाउने, उहाँहरूलाई गणतन्त्रको ब्यानरमा चलाउने, किन विवादमा ल्याउनुहुन्छ? किन आन्दोलन गर्नु पर्यो तपाईँले? गर्नुहोस्, आर्मीभित्र लबिङ गर्नुहोस्, होइन? होइन, हामीले गल्ती गऱ्यौँ हिजो, हामीले राजा समीक्षा गर्नुहोस् न। हिजो राजालाई फाल्ने कुरामा हामीले जो गल्ती गऱ्यौँ, हामीले राजालाई जुन फसायौँ त्यो गल्ती भएछ, अब सुध्रेर जाउँ भन्नुहोस् न, होइन? तपाईँको सानो विङले ल्याएर त राजा ल्याइने कुरा त होइन, होइन? फेरि तपाईँहरू हिजो राजा हुँदै बचाउन नसकेकोले तपाईँको आन्दोलन त राजा आउँछ, त्यहाँ गर्नुहोस् न लबिङ, होइन? जस्तो रविन्द्र मिश्रजीहरूले गर्नुहोस्, तपाईँ यो दरबार मार्गलाई प्रचण्ड मार्ग बनाऊ, होइन? अब यो तपाईँको भन्दै तपाईँ चाहिँ गणतन्त्र राजतन्त्रको नाममा तपाईँ चाहिँ के भन्दा अन्ठसन्ठ बोल्दै, होइन, तपाईँ के भन्दा विवाद ल्याउने कसरी तपाईँको चाहिँ के भन्दा दल र राजाको बिचमा कन्फ्रन्टेसन ल्याउन सकिन्छ? त्यस्तो भूमिका होइन, सकारात्मक भूमिका निभाउनुहोस् न। जानुहोस् तपाईँ, अब अस्ति प्रचण्डसँग गएर एउटा फाल्नुभयो, तपाईँहरूको र बाबुरामको केन्द्र एउटै हो। तपाईँ हिजो नेपालमा तपाईँले के भन्दा भुटानी राजा रक्षा र परराष्ट्र भारतलाई दिएर राख्दा हुन्छ भनेर मनोज चौधरीको नाममा लेख्नुभयो, बाबुराम भट्टराईले सांस्कृतिक राजा भने एउटै त हो। तपाईँहरू जानुहोस्, तपाईँका मित्र बाबुरामजी लगायत प्रचण्डजीहरूलाई कन्भिन्स गर्नुहोस्, होइन यो अब हामीले हिजो अब गल्ती गरियो, अब यो विवादका कुरा नगरौँ भन्नुहोस्। जस्तो देवेन्द्र नेपालीजीहरू त पास्टर राखेर हिँड्नु परेन, तपाईँ जानुहोस् न, तपाईँको त भाइ जस्तै हुन् शेरबहादुर देउवा, रामचन्द्र पौडेल, होइन? काङ्ग्रेसभित्रै तपाईँले चाहिँ के भन्दा यो बस चलाउनुहोस्, ए भाइ हो कमसेकम बुझ त, होइन, कृष्णप्रसादले किन काङ्ग्रेस छोड्नुभयो, गणेशमानले किन काङ्ग्रेस छोड्नुभयो, गिरिजाप्रसाद किन आत्महत्या गर्ने तहमा पुग्नुभयो, होइन, गिरिजाप्रसादले त आफ्नै कुरामा लेख्नु भएको छ, यो 47 सालको संविधान फाल्नु ठुलो गल्ती गरिएछ भन्ने कुरा उहाँले पुस्तकमै लेख्नु भएको छ, पढ्नु भएको छैन। होइन, गिरिजाले नै के भन्दा स्वीकारेको कुरालाई हामीले करेक्सन गरौँ भनेर, ए भाइ हो गरौँ भनेर जानुहोस् देवेन्द्रजी, तपाईँ त त्यहाँ हो, तपाईँले कन्भिन्स गर्ने। यो ओल्तिर पल्तिर काहीँ काम नलाग्ने तपाईँको यो तपाईँको झन् काहीँ पनि नबिकेका, होइन, राजनीतिमा असफल भएका, विचार नभएका, दृष्टिकोण नभएका, होइन, त्यो दुई चारजना पात्रहरू जम्मा गरेर कोखा पास्टर राखेर अब तपाईँले हिन्दू अधिराज्य भनेर हिँड्ने होइन। तपाईँ पार्टीभित्र लबिङ गर्नुहोस्। तपाईँ त भोलि के हुन्छ र, तपाईँ जतिको मान्छे भोलि प्रधानमन्त्री बन्दा हुन्छ नि देशमा। तपाईँ अहिले भएकामा सबैभन्दा सिनियर पनि हो, तिमीहरू सबै भयो, लो मलाई बनाउने कस किसिमले लिएर हिँड भन्नुहोस्। तपाईँको चाहिँ सबैभन्दा पुरानो पार्टी छ, होइन, सबैलाई कन्भिन्स गर्नुहोस् बसेर। त्यसैले पार्टीसँग कन्फ्रन्टेसन होइन, तपाईँहरूलाई राजा चाहिएको भने आफ्नो ठाउँबाट भूमिका निभाउनुहोस् विवादरहित रूपमा, होइन, राजालाई विवादरहित रूपमा राख्नको निमित्त। लिङ्गदेनजी पनि किन चिच्याउँदै हिँड्नु भएको छ तपाईँ, होइन? तपाईँ त के भन्दा प्रचण्डको गभर्मेन्टमा गएर उप प्रधानमन्त्री ऊर्जा मन्त्री त तपाईँ बनिसक्नु भएको छ, तपाईँलाई त्यहाँ लगेर चोबलिसकेका छन्, होइन? अब त्यो तपाईँलाई कहाँबाट निर्देशन आएर तपाईँले पास्टरलाई सभासद बनाउनु भयो भन्ने कुरा मलाई थाहा छ, मैले अहिले सार्वजनिक गर्दिनँ, तपाईँको बाध्यता हो। तिनीहरूलाई कन्भिन्स गर्नुहोस्, किन यो तपाईँको झन् कन्फ्रन्टेसनको कुरा गर्नुहुन्छ? त्यसैले यस्ता विवादरहित कुरा नगरौँ, होइन, विवादरहित कुरा नगरौँ र यो उग्र र उत्तेजनात्मक कुरा पनि नगरौँ, होइन? राजा तपाईँको ल्याउने हो भने तपाईँहरूलाई राजा चाहियो, जस्तो कमलजीले आन्दोलनको कुरा तपाईँले नगर्नुहोस्, तपाईँको सेनाभित्र लबिङ गर्नुहोस् न। तपाईँहरूको त सबै विङ त सेनाभित्र जोडिएको छ, गणतन्त्र त सेनाले ल्यायो, लामो कुरै छैन, सेनाले धोका दिएर आएको लोन नोलले जस्तो कम्बोडियामा, त्यहीँबाट मिलाउनुहोस्, होइन? यो के भन्दा भारत चीन वासिङटन एकै ठाउँ आए, अब राजा आउँछन्, होइन, आज आउँछन् भोलि आउँछन् भनेर किन चाहिँ यो यस्तो चाहिँ कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाउनु पर्यो? अनि सेनालाई पनि एक गल्ती गरियो, हाम्रो योभन्दा अगाडिकाले गल्ती गरे, एकीकरणको लिगेसी हो र यो सेनाको इतिहास पृथ्वीनारायण शाहको पुनः एकीकरणसँग जोडिएको छ, त्यसकारण एकीकरणको लिगेसीलाई लिगेसी चाहिँदो रहेछ, होइन? हाम्रो इज्जत पनि एकीकरणको लिगेसी राख्दा मात्रै सेनाको इज्जत हुँदो रहेछ, मान सम्मान हुँदो रहेछ अन्तर्राष्ट्रिय रूपमा पनि। हामीलाई हेर्ने दृष्टिकोण पनि अहिले हाम्रो सेनालाई हेर्ने दृष्टिकोण पनि के भन्दा राजतन्त्र गएपछि अब जनताको बिचमा पनि राम्रो रहेन, अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो रहेन, होइन? त्यसले हिजो सेनाबाट भएका कमजोरीहरू चाहिँ के भन्दा करेक्सन गरौँ भनेर तपाईँहरूले पनि आफ्नो चाहिँ डिबेट चलाउनुहोस् न। यो प्रहरी निजामती सबैमा लागु हुन्छ यो। त्यसैले यो विवादमा ल्याउने कुरा नगर्नुहोस्, होइन, विवादमा ल्याउने कुरा यो नगर्नुहोस् र यस्ता भ्रामक कुराहरू तपाईँहरूले चाहिँ के भन्दा सम्प्रेषण नगरिदिनुहोस्। यस्ता भ्रामक कुराहरू सम्प्रेषण गरेर तपाईँहरू कहीँ पनि पुग्नुहुन्न, होइन? तपाईँहरू पुग्नुहुन्छ कहाँ? एकछिनलाई तपाईँको पिसाबको न्यानो त होला। अस्ति एउटा तपाईँको अङ्ग्रेजी कटिङ आएको थियो, यो हाम्रा जीवरामजीदेखि लिएर यी रमा सिंहहरूले सम्प्रेषण गरे। अबको सायद रवि लामिछाने गिरफ्तारीमा पर्दा हो कि भुटानको एउटा कुनै अङ्ग्रेजी पत्रिकाले राखेर चाहिँ अबको 15 दिनमा राजा पुनर्स्थापना हुने भनेपछि हो त्यो त्यस्तै फाले जस्तै हो यो पनि। यस्ता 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 काम चाहिँ नगर्नुहोस् है, तपाईँहरू जस्तो मान्छेहरूले यस्ता कच्चा काम चाहिँ नगर्नुहोस्। मैले हेरेँ त्यो रमा सिंहले पनि सेयर गर्नुभएको थियो, अनि हाम्रो जीवरामजीहरूले सेयर गर्नु, यो धेरै साथीहरूले चाहिँ सेयर गर्नुभयो। त्यसपछि मैले त्यसमाथि टिप्पणी गरेर यो एउटा भ्रामक कुरा हो, यस्तो कुरामा विश्वास नगर्नुहोस् भनेर मैले त्यसलाई एउटा प्रतिक्रिया स्वरूप मैले पनि त्यो सम्प्रेषण गरेको थिएँ। त्यसैले यस्ता कुराहरू अनि यस्ता भ्रामक कुराहरू फैलाएर समाजलाई दिग्भ्रमित नगराउनुहोस्। यसले तपाईँ हामीलाई कहीँ पनि पुर्याउँदैन। र यो अहिले जो आदित्यनाथ, मोहन भागवत र राजा ज्ञानेन्द्र बीच भएको कुरा भनेर फालिएको छ, यो कुरा नितान्त गलत हो। यसलाई यसरी नै बुझ्नुहोला। धन्यवाद।